Okay, we have reported speech है। So we can report the words of a speaker in two ways. हामीले कसैले केही भनेको कुरालाई टु वेमा रिपोर्ट गर्न सक्छौँ। This is reported speech. Okay, there are two ways. Let me write. There are two ways. Two ways the words of a speaker is expressed. है, दुईटा वेमा एक्सप्रेस गर्न सकिन्छ, सजिलो छ। First one is direct speech, direct speech भयो, and second one is indirect speech भयो, इनडाइरेक्ट स्पिच भयो। ओके, कसैले केही कुरा भनेको छ, त्यसको जस्ताको तस्तै हामीले भन्नु पर्यो भनेदेखि त्यसलाई डाइरेक्ट स्पिच भनेर भनियो। होइन, उसले यस्तो भनेको थियो, होइन, मैले यस्तो भनेको थिएँ, रामले यस्तो भनेको थिएँ भनेर स्टेट गर्नु पर्यो। अरूले भनेको कुरालाई चाहिँ टु समवन एल्स भन्नु पर्यो भनेदेखि इन्डाइरेक्ट स्पिच भनेर भयो। यसको लागि मैले तपाईँलाई एउटा इक्जाम्पल दिएँ। सो तपाईँले तपाईँको साथीलाई भेट्नुभयो होइन, अनि तपाईँको साथीले भन्यो आम हङ्ग्री भनेर भन्यो। सपोज let me draw है त। सो this is you, उता पनि भनौँ न होइन, and this is your friend. So this is you and this is your friend Ram. र रामले, सरी, तपाईँले रामलाई चाहिँ भेट्दाखेरि रामले भन्यो आम हङ्ग्री भनेर भन्यो होइन, आम हङ्ग्री भनेर भन्यो, म भोकाएको छु भनेर भन्यो। अब तपाईँले रामलाई त भेट्नुभयो, रामले भन्यो राम सेड आम हङ्ग्री भनेर भन्यो। अब रामले भनेको कुरा होइन, रामले भनेको कुरा तपाईँले गएर श्यामलाई भन्नुहुन्छ होइन, रामले भनेको कुरा तपाईँले गएर श्यामलाई के छ भन्नुहुन्छ त भन्दाखेरि रामले भन्दै थियो ऊ भोकाएको थियो भनेर भन्नुहुन्छ। That is Ram said that he was hungry भनेर भन्नुहुन्छ। He was hungry भनेर भन्नुहुन्छ। ओरिजिनल स्पिकरले भन्ने होइन कि अरूले नै स्टेट गर्ने, अरूले नै भन्ने, उसले यस्तो भनेको थियो भनेर भन्नको लागि we use this indirect speech है त। ओके, सजिलो छ, अब तपाईँले पहिला पनि पढ्नु भएको छ, let's see है त। सो डाइरेक्ट स्पिचमा चाहिँ actual speakers actual words are quoted, हामीले कोट गरिन्छ कोटेसन मार्कभित्र। And in indirect speech we write the speaker's actual words without quote. We write speaker's actual word without quote भनेर भनिन्छ। हामीले चाहिँ कोट बिना, कोटेसन बिना हामीले लेख्छौँ भनेर भयो। जस्ट फर्स्टमा हामी केही इक्जाम्पलहरू गर्छौँ अनि then हामी रुलहरूलाई हेर्छौँ है त। Okay, first one, she said to me, I can't come with you भनेर छ। I can't come with you भनेर छ। सो अलवेज है, जहिले पनि सेड टु मी भनेर छ होइन, सेड टु समवन भनेर छ भनेदेखि यसलाई टोल्डमा लाने। So she told me that, that चाहिँ लेखिए पनि हुन्छ नलेखे पनि हुन्छ है, that is optional. She told me that, अब कसले भनेको हो त? I can't come with you, म तिमीसँग आउन सक्दिनँ भनेर कसले भनेको हो त? दिस सीले भनेको हो। That's why we have to change the subject. She भनेर भयो। कान्टको के चाहिँ हुन्छ? कुडन्ट भनेर हुन्छ, क्यानको कुडमा जान्छ। That's why she couldn't come with, माथि यु छ, उसले मलाई भनेको, मलाई चाहिँ तिमीसँग आउन सक्दैन भयो होइन। सो मलाई भनेर भयो, she told me that she couldn't come with me भनेर भयो। ठिक छ, यसमा चाहिँ अलिकति झुकिन सक्ने भनेको चाहिँ यो जुन सब्जेक्ट चेन्जमा चाहिँ झुकिन सक्छ है, यसलाई चाहिँ ठ्याक्कै बुझ्नु होला। She said to me I can't come with you, she told me that she couldn't come with me भनेर भयो। लाइकवाइज अरू कुनै इक्जाम्पल हेरौँ। Suppose Manish said I'm staying in the Radisson Hotel भनौँ न, I'm staying in the Radisson Hotel भनेर मैले भने। अब यसको के चाहिँ हुन्छ त भन्दाखेरि फर्स्टमा जो सेड मात्रै छ, रिपोर्टिङ भर्ब भनेर भनिन्छ है यसलाई। सो रिपोर्टिङ भर्बमा के छ, जस्ट सेड छ भनेदेखि you just write said, सेडको shed नै लेख्नुहुन्छ, द्याट लेख्नु भए पनि हुन्छ नलेख्नु भए पनि हुन्छ। मनिष सेड, अब मनिषले भन्यो म रेडिसन होटेलमा बस्दैछु भनेर भन्यो। अब यसलाई नेपालीमा के चाहिँ भन्ने त, मनिषले भन्यो ऊ रेडिसन होटेलमा बस्दै थियो भनेर भनिन्छ। अब ऊ भन्ने आयो नि त होइन, स्टेट गर्दाखेरि त, भनेपछि ही भनेर भयो। अब हामीले टेन्स हेर्छौँ, कुन टेन्समा छ त?
प्रेजेन्ट कन्टिन्युअस टेन्समा छ। प्रेजेन्ट कन्टिन्युअस टेन्स छ भनेदेखि हामीले पास्ट कन्टिन्युअसमा चेन्ज गर्छौँ। Manish said that he was staying in the Radisson Hotel भनेर भयो। In the Radisson Hotel भनेर भयो। Okay, next one. Okay, maybe Samiksha said. Okay, Samiksha said, I arrived yesterday. म हिजो आएँ भनेर भयो हैन। I arrived yesterday भनेर समीक्षाले भने। सो ओके, समीक्षाले नै भन न, I arrived yesterday. Samiksha said I arrived yesterday मा के चाहिँ हुन्छ त यसको इन्डाइरेक्ट स्पिच? समीक्षा क्लासमा छ? छैन। खै त ओके, समीक्षा छ त, नबोल्ने हो। ओके, ठिक छ। So Samiksha said that is optional. That लेखे पनि हुन्छ, नलेखे नि हुन्छ। अब उसले भनेको समीक्षा छ, हामीले प्रोनाउन लेख्छौँ, सी लेख्यौँ। अब माथिको टेन्स हेऱ्यौँ, कुन कुन टेन्स छ त भन्दाखेरि भर्ब टु छ, सिम्पल पास्ट छ। सिम्पल पास्ट केमा चेन्ज हुन्छ? पास्ट पर्फेक्टमा चेन्ज हुन्छ। She had arrived yesterday, sorry, she had arrived भयो। अब हामीले टाइम एडभर्बलाई हेर्छौँ है, जहिले पनि टाइम एडभर्ब चेन्ज हुन्छ। सो यस्टरडेको केमा चेन्ज हुन्छ त? The previous day, the PREVIOUS, the previous डेमा चेन्ज। सिमिलरली अरू हेरौँ। Okay, let's see. Raksha says to her father, this is your fault भनेर भयो, your fault भनेर भयो है। सो यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि रिपोर्टिङ भर्ब जुन यो अगाडि आउँछ, सेड अथवा से भनेर आउँछ, रिपोर्टिङ भर्ब सिम्पल प्रेजेन्ट टेन्समा छ। प्रेजेन्ट टेन्समा छ भनेदेखि हामीले यसलाई चेन्ज गर्दैनौँ भनेर बुझ्ने। That's why रक्षा, अब सेज मात्रै भनेको भए सेज भनेर हुन्थ्यो, यहाँ सेज टु समवान छ भनेदेखि टेल्स भनेर हुन्छ है। Tells to her father, tells to her father, this is your fault भनेर छ। अब your भनेको कसको फल्ट त? फादरको फल्ट भयो, his fault भयो। And this changes to that, द्याटमा change हुन्छ। That is छ, पास्टमा चेन्ज हुन्छ, that was his fault भनेर भयो। That was his fault. ल, यति इक्जाम्पलमा नबुझेको केही छ भने पनि सोध्नुहोस्, और हामी अब रुलहरू यसको योमा चेन्ज हुन्छ भनेर रुलहरू हेर्छौँ। ओके, यतिमा नबुझ्नु भएको छ कुनै फेरि एकचोटि वाइल सल्भिङ रिपोर्टेड स्पिच है, हामीले रिपोर्टेड स्पिचलाई सल्भ गर्दाखेरि है के के एप्रोच हामीले गर्नुपर्छ त, लाइक स्टेपहरू, लाइक यही नै फलो गर्नुपर्ने भन्ने होइन, बट यो गर्ने भन्ने कुरा है। फर्स्टमा हामीले रिपोर्टिङ भर्ब कुन हो र स्पिच क्लज कुन हो भनेर छुट्याउनु पर्यो। फर्स्टमा we have to identify reporting verb and speech clause, होइन। यो त सजिलै सजिलै छुट्टिहाल्छ होइन। स्पिच क्लज कोटेसन मार्कभित्र हुन्छ एन्ड त्योभन्दा बाहिर सेड भनेर भन्नु चाहिँ रिपोर्टिङ भर्ब भयो है। सो रिपोर्टिङ भर्ब भनेको यो जुन सेड छ होइन, माथि चाहिँ सेड टु समवान छ एन्ड सेज भनेर छ, यो चाहिँ रिपोर्टिङ भर्ब भनेर भयो। अब रिपोर्टिङ भर्बलाई चेन्ज गर्दाखेरि सेड टु समवान छ भनेदेखि टोल्ड लेख्ने, सेड छ भनेदेखि सेड मात्रै लेख्ने। एन्ड अघिको इक्जाम्पलमा हेऱ्यौँ हामीले, रिपोर्टिङ भर्बमा सिम्पल प्रेजेन्ट छ भनेदेखि हामीले टेन्स चेन्ज गर्दैनौँ भनेर भयो है। ओके, यहाँ मैले एउटा मिस्टेक गरेँ। अर्को कुरा भनेको हामीले रिपोर्टिङ भर्बमा प्रेजेन्ट टेन्स छ, सिम्पल प्रेजेन्ट टेन्स छ भनेदेखि हामीले टेन्स पनि चेन्ज गर्दैनौँ है। My bad, यता टेन्स पनि चेन्ज गर्दैनौँ, that is his fault भनेर हुन्छ। हामीले प्रोनाउनहरू, सब्जेक्टहरू चेन्ज गर्छौँ, बट अगाडि सेड छ नि, सिम्पल प्रेजेन्ट टेन्समा छ, that's why simple present टेन्समा आएको बेला टेन्स पनि चेन्ज गर्दैनौँ। यति कुरा बुझ्नु पर्यो। ओके, सो एकचोटि त्यो माथिको फेरि हेर्नुहोस् है, मैले मिस्टेक भनेको छु। ओके, नेक्स्ट वान। र अर्को भनेको के चाहिँ हो त भन्दाखेरि अब फर्स्टमा त हामीले रिपोर्टिङ भर्ब र रिपोर्टेड सरी स्पिच क्लज हामीले छुट्यायौँ। त्यसपछि सब्जेक्ट हेर्ने, कुन चाहिँ सब्जेक्ट केमा चेन्ज हुन्छ भनेर हेर्ने, which subject changes to which subject होइन, कुन चाहिँ प्रोनाउनमा चेन्ज हुन्छ भनेर हेर्ने। एन्ड त्यसपछि भनेको टेन्स हेर्ने, कुन टेन्समा छ त, कुन चाहिँ एक्जुलरी भर्ब छ, कुन टेन्सबाट कुन टेन्समा चेन्ज हुन्छ भनेर टेन्स चेन्ज गर्ने। एन्ड फाइनली एडभर्ब चेन्ज गर्ने। एडभर्ब भनेको क्रिया विशेषण, एडभर्बलाई पनि चेन्ज गर्ने भन्ने कुरा भयो है। सो यति कुरा हामीले हेर्नु पर्यो। ओके, सो अब म रुलहरू भन्छु, let's see है त। सो फर्स्टमा टेन्स चेन्जबाट जाउँ है, let's see. Okay, so let me write direct यतापट्टि and indirect, and indirect हामीले यतापट्टि लेख्छौँ है त। सो म जस्ट सर भन्छु है, डाइरेक्टमा सिम्पल प्रेजेन्ट आयो, सिम्पल प्रेजेन्ट आउँछ डाइरेक्ट स्पिचभित्र भनेको verb 1 or verb 5 plus object आउँछ भनेदेखि सिम्पल प्रेजेन्ट सिम्पल पास्टमा चेन्ज हुन्छ, सिम्पल पास्टमा चेन्ज हुन्छ, that is verb 2 मा चेन्ज हुन्छ भन्ने कुरा भयो। This is the first one, first rule भन्ने कुरा भयो है। यसको हामी एक्जाम्पल पनि गर्छौँ, don't worry. Second, present continuous, present continuous छ भनेदेखि यो केमा चेन्ज हुन्छ? पास्ट कन्टिन्युअसमा चेन्ज हुन्छ, पास्ट कन्टिन्युअसमा चेन्ज हुन्छ। Is am are plus verb 4 plus object भयो, this is was were plus verb 4 भयो। Similarly, present perfect, present perfect and present perfect continuous, present perfect continuous केमा चेन्ज हुन्छ त भन्दाखेरि पास्ट पर्फेक्ट र पास्ट पर्फेक्ट कन्टिन्युअस। अब हामीले यसलाई सर हेर्दाखेरि के छ भन्न सकिन्छ भन्दाखेरि if direct speech is in present tense, यदि प्रेजेन्ट टेन्समा छ भनेदेखि हामीले त्यसको रेस्पेक्टिभ पास्ट टेन्समा चेन्ज गर्न सक्छौँ। जस्ट प्रेजेन्ट पर्फेक्ट छ भनेदेखि पास्ट पर्फेक्टमा, प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस छ भनेदेखि पास्ट पर्फेक्ट कन्टिन्युस, यसमा लाइक दायाँ बायाँ केही नै छैन होइन। प्रेजेन्ट छ भनेदेखि त्यसको रेस्पेक्टिभ पास्टमा चेन्ज गर्ने भन्ने कुरा फर्स्टमा भयो। अब पास्टमा के चाहिँ छ त भन्दाखेरि यदि सिम्पल पास्ट छ, सिम्पल पास्ट छ, भर्ब टु प्लस अब्जेक्ट छ भनेदेखि हामीले यसलाई केमा चेन्ज गर्छौँ त? पास्ट पर्फेक्टमा चेन्ज गर्छौँ, पास्ट पर्फेक्टमा चेन्ज गर्छौँ भनेर भन्ने। एन्ड पास्ट कन्टिन्युअस छ, पास्ट कन्टिन्युअस छ भनेदेखि पास्ट पर्फेक्ट कन्टिन्युअसमा चेन्ज गर्छौँ, पास्ट पर्फेक्ट कन्टिन्युअसमा चेन्ज गर्छौँ। बट हामीले rest of the past tense होइन, अरू पास्ट टेन्सहरूलाई चेन्ज नै गर्दैनौँ। जस्तै past perfect had plus verb 3 र past perfect continuous had been plus yes had been plus verb 4 plus object. So past perfect continuous direct स्पिचमा छ भनेदेखि यसलाई हामीले we don't change है, we don't change the tense, हामीले टेन्स चेन्ज गर्दैनौँ। अरू सब्जेक्टहरू त चेन्ज गर्छौँ बट टेन्सलाई चेन्ज गर्दैनौँ भनेर भयो। एन्ड फ्युचरमा सबै जुन भर्बहरू छ, सरी सबै टेन्सहरू छ, सबैमा स्याल र विल भनेर लाग्छ होइन, स्याल र विल भनेर लाग्छ। फ्युचर टेन्स आएको छ भनेदेखि स्याललाई सुडमा चेन्ज गर्ने, विललाई वुडमा चेन्ज गर्ने। एन्ड अरू एक्जुलरी भनेको क्यानलाई कुडमा चेन्ज गर्ने एन्ड मेलाई माइटमा चेन्ज गर्ने, मेलाई माइटमा चेन्ज गर्ने भनेर भयो। बाँकी सबै सेम नै राखिदिने। तर यदि डाइरेक्ट स्पिचमा चाहिँ फेरि should, would, could र माइट भनेर आयो भने चाहिँ अब चाहिँ यिनीहरू फर्दर कुनैमा पनि चेन्ज हुँदैन, नो चेन्ज, अब चाहिँ यिनीहरू केहीमा पनि चेन्ज हुँदैन भनेर। ठिक छ, यतिसम्म कसैलाई सोध्नु छ भनेदेखि भन्न सक्नुहुन्छ है। ओके, नेक्स्ट वान। अब हामी टाइम एडभर्बहरू हेरौँ है त। एडभर्बहरू के को केमा चेन्ज हुन्छ भन्ने कुरा छ। So let's see. Okay, so direct and indirect. Okay, डाइरेक्टमा now or just भनेर छ भनेदेखि हामीले यसलाई देनमा चेन्ज गर्छौँ। टुडे आज, अर टुनाइटलाई त्यो दिन भन्छौँ, that day or that night, त्यो राति भन्छौँ, that day or that night. र माथि अघि हामीले हेऱ्यौँ दिस केमा चेन्ज हुन्छ, द्याटमा चेन्ज हुन्छ। दिज यिनीहरू भयो, यसको दोज तिनीहरूमा चेन्ज भयो। Here, there, hence को देन्स हुन्छ। सिमिलरली टुमोरो, टुमोरो भनेर छ, टुमोरो भनेको भोलि, भोलिको लागि the next day भनेर भन्न सकियो, the next day भनेर भन्न सकियो, or the day before, the day before, sorry, the following day, the following day, the following day भनेर भन्न सकियो। यस्टरडेको चाहिँ the day before है। ओके, यस्टरडे छ, यस्टरडे हिजो, अघि हामीले लेख्यौँ the previous day, the previous day भनेर लेख्यौँ, or we can change this to the day before, the day before भनेर चेन्ज गर्न सक्छौँ। ठिक छ। सो यति भयो हाम्रो टाइम एडभर्बहरू यसरी चेन्ज गर्छौँ भनेर भयो। सो यो चाहिँ स्टेटमेन्ट है, के त एसर्टिभ सेन्टेन्सको लागि भनेर भयो। अर्को छ इम्पेरेटिभ सेन्टेन्सको लागि। हामीले इम्पेरेटिभ सेन्टेन्सलाई कसरी चेन्ज गर्ने भन्ने कुरा है। इम्पेरेटिभ सेन्टेन्स भनेको कस्तो सेन्टेन्स हो त भन्दाखेरि जसमा सब्जेक्ट हुँदैन, जुन चाहिँ डाइरेक्टली भर्बबाट सुरु भएको हुन्छ, भर्ब वानबाट सुरु भएको हुन्छ, त्यस्तो सेन्टेन्स भनेको इम्पेरेटिभ सेन्टेन्स हो। अब इम्पेरेटिभ सेन्टेन्सहरू कहाँ युज हुन्छ त भन्दाखेरि केही कुराको कमान्ड गर्नुको लागि, अर्डर दिनको लागि, रिक्वेस्ट गर्नको लागि हामीले युज गर्छौँ। अब यसको इक्जाम्पलबाट हेरौँ। He said to me, he said to me, please wait for me, please wait for me भनेर भन्यो। उसले मलाई भन्यो मेरो लागि वेट गर प्लिज भनेर, कृपया भनेर भन्यो हैन। अब हामीले प्लिजलाई हामीले लेख्दैछौँ भनेदेखि हामीले यो प्लिजलाई चाहिँ हटाउँछौँ र रिक्वेस्टेड भनेर भन्छौँ, किनकि उसले रिक्वेस्ट गरेको हो नि त हैन। He requested me to wait for him, to wait for him भनेर भन्छौँ। ओके, सो इम्पेरेटिभ सेन्टेन्समा रुल के छ भनेर भन्दाखेरि यदि कमान्ड दिएको छ भनेदेखि कमान्डेड, अर्डर दिएको छ भनेदेखि अर्डर हैन, त्यसपछि सल्लाह सुझाव दिएको छ भनेदेखि एडभाइस्ड भनेर हामीले रिपोर्टिङ वर्डमा लेख्न सक्छौँ। त्यति कुरा त भयो। And the next thing is positive imperative sentence छ भनेदेखि जस्ट टु भनेर लेख्ने, बाँकी कुरा जस्ताको तस्तै लेख्ने, टु भनेर लेख्ने, बाँकी कुरा जस्ताको तस्तै लेख्ने। जस्ट त्यहाँ चाहिँ सब्जेक्ट चेन्ज गर्नुपर्ने छ भने सब्जेक्ट चेन्ज गर्ने होइन। नेगेटिभ छ, don't wait for me भनेर भनेको थियो भनेदेखि not to लेख्ने, डन्टलाई हटाउने, अरू जस्ताको तस्तै लेख्ने। जस्तै don't wait for me भनेर भनेको भए he requested me not to wait for him भनेर हुन्थ्यो। Not to लेख्ने, डन्टलाई हटाउने है। अरू इक्जाम्पल हेरौँ। Okay, the doctor said to the patient, take your medicine regularly भनेर छ। Take your medicine regularly, regularly भनेर भयो। अब डाक्टरले भन्ने कुरा त सल्लाह सुझाव दिने हो। अब यसको लागि एडभाइस्ड भनेर भन्न सकियो। The doctor advised the patient to take अब his or her है। सो टेक your भनेर भनेको छ। अब यसमा to take his or her medicine regularly, किनकि we don't know हैन, पेसेन्ट भनेको यहाँ चाहिँ मेल छ कि फिमेल छ, that's why मैले his or her यसरी लेख्न सक्छु। अब एउटा नेगेटिभको हेरौँ। The teacher said, don't waste your time, don't waste your time भनेर भयो। टिचरले भन्नुभयो समय खेर नफाल्नु। अब तपाईँले यसको लागि अब यहाँ चाहिँ एडभाइस भनेर भन्न पनि सक्नुहुन्छ हैन। समय खेर नफाल भनेको सल्लाह दिने, सुझाव दिने कुरा नै भयो। The teacher advised us भनेर लेख्न सक्नुहुन्छ or not है। अस, अब डन्ट भनेर छ, डन्ट छ भनेदेखि not to लेख्ने, डन्टलाई चाहिँ हटाउने र अरू जस्ताको तस्तै लेख्ने, not to waste our time, waste our time भयो। यहाँ चाहिँ जस्ट कसलाई भनेको भन्ने कुरा छैन, जस्ट आफूलाई भनेको हो भनेदेखि the teacher advised not to waste my time भनेर भन्न सकिन्थ्यो। यहाँ चाहिँ क्लियर कुरा छैन हैन, कसलाई भनेको हो भनेर। Next, father said don't smoke, don't smoke. फादरले भन्नुभयो चुरोट नखाऊ भनेर भन्नुभयो। अब यसको लागि हामीले फरबेड भनेर भन्न सक्छौँ। फरबेड भनेको प्रोहिबिट गर्ने, ठिक छ, रेस्ट्रिक्ट गर्ने। Father forbade us not to smoke, not to smoke भनेर भन्न सक्यो, अथवा father forbade me not to smoke भनेर भन्न सक्यो है। सो फरबेड भनेको चाहिँ प्रोहिबिसनको लागि हामीले युज गर्छौँ है, ठिक छ, यति कुरा भयो है। सो सिम्पल कमान्ड छ भनेदेखि advice, suggest or simply told पनि राख्न सकियो, ठिक छ। अनि सजेसन छ, सरी सिम्पल कमान्ड छ भनेदेखि हामीले कमान्डेड अर अर्डर्ड भनेर भन्न मिल्यो। जस्तै Ram said close the window, ठिक छ, रामले भन्यो क्लोज the window. अब त्यहाँ चाहिँ कमान्डेड, उसले कमान्ड गर्ने रूपमा भनेको छ भनेदेखि Ram commanded me to close the window भनेर भन्न सकियो। रिक्वेस्ट छ भनेदेखि हामीले रिक्वेस्टेड भनेर भन्न मिल्यो, अर जस्ट सिम्पली आस्क्ड भनेर भन्न मिल्छ। प्रोहिबिसन छ भनेदेखि फरबेड भनेर भयो। र हामीले कन्जङ्सनमा दुईटा कुरा जोड्नको लागि पोजिटिभ छ भनेदेखि टु भनेर लेख्ने, नेगेटिभ छ भने not to लेख्ने र डन्टलाई हटाउने भन्ने कुरा भयो है। सो यति कुरा हामीले चाहिँ भन्यौँ। अनि त्यसपछि रिक्वेस्टेड छ भनेदेखि प्लिजलाई हटाउनु पर्यो हैन। त्यसपछि वुड you mind भनेर पनि भनिन्छ, would you mind closing the window भनेर भनेको छ। सो वुड you mind भन्नु पनि के त रिक्वेस्ट नै हो। So he requested me to close the window भन्ने जस्ट वुड you माइन्डलाई हटाउने भन्ने कुरा भयो है। यो चाहिँ इम्पेरेटिभ सेन्टेन्सको लागि भयो। एन्ड नेक्स्ट is क्वेसनको लागि। क्वेसनको लागि हामीले हिजो पनि कुरा गऱ्यौँ। फर्स्ट हाम्रो एप्रोच के चाहिँ हुनुपर्छ त भन्दाखेरि अब क्वेसन भन्ने बित्तिकै त्यहाँ चाहिँ इन्क्वायर्ड, आस्क्ड क्वेसन त सोध्ने हो हैन। वान्टेड टु नो भनेर हामीले रिपोर्टिङ भर्बमा हामीले लेख्छौँ भनेर भन्नु पर्यो। एन्ड नेक्स्टमा we identify what type of question is given हैन, कस्तो क्वेसन दिएको छ भन्ने कुरा हामीले हेर्नु पर्यो। डब्लुएच क्वेसन छ भनेदेखि डब्लुएच वर्ड लेख्ने, डब्लुएच वर्ड लेख्ने, टेन्स चेन्ज गर्ने, हिजो हामीले हेरेका थियौँ, टेन्स चेन्ज गर्ने र स्टेटमेन्टमा लेख्ने, सब्जेक्ट प्लस भर्ब प्लस अब्जेक्टको फर्ममा लेख्ने, स्टेटमेन्टमा लेख्ने भन्ने कुरा थियो। होइन, if question दिए, सरी यस नो क्वेसन दिएको छ, यस नो क्वेसन दिएको छ भनेदेखि के चाहिँ गर्ने त if or weather लेख्ने, अरू सेम कुरा है, टेन्स चेन्ज गर्ने, टेन्स चेन्ज गर्ने र अगेन स्टेटमेन्टमा लेख्ने भनेर छ, स्टेटमेन्टमा लेख्ने भन्ने कुरा छ है। सो यसको एउटा मैले इक्जाम्पल गरेँ, Ram, okay, Ram said to me, Ram said to me, do you like coffee भनेर भनौँ। रामले मलाई सोध्यो के तिमीलाई कफी मनपर्छ भनेर सोध्यो। This is सोध्नु हैन, भनेको आस्क्ड भनेर भन्न सक्नुहुन्छ। Ram asked me, Ram asked me भनेर फर्स्टमा मैले लेखेँ। अब I have to identify which type of question is this, कस्तो टाइपको क्वेसन हो त, यस नो क्वेसन भनेपछि इफ अथवा वेदर लेख्ने, जुन लेखे पनि हुन्छ। इफ भयो, उसले मलाई सोधेको हो, अब मैले स्टेटमेन्टमा लेख्छु टेन्स चेन्ज गरेर if I liked coffee लेख्छु, if I liked coffee लेख्छु, किनकि डु भनेर छ, डु भनेको सिम्पल प्रेजेन्ट टेन्स भयो, मैले पास्टमा चेन्ज गरेँ, ठिक छ। ओके, सो यति कुरा भयो है। So next is exclamatory sentence. अब एक्सक्लामेटरी सेन्टेन्स, एक्सक्लामेटरी सेन्टेन्स भनेर छ। एक्सक्लामेटरी सेन्टेन्स भनेको सडन इमोसनलाई चाहिँ एक्सप्रेस गर्नको लागि हामीले यो जुन एक्सक्लामेटरी सेन्टेन्स युज गर्छौँ। अब एक्सक्लामेटरी सेन्टेन्समा है हामीले जस्ट सरप्राइज्ड भनेर भन्न मिल्यो अथवा एक्सक्लेम्ड भनेर हामीले युज गर्छौँ है धेरै। जस्ट हामीले किन कि त एक्सक्लेम्ड मात्रै भन्छौँ अथवा exclaimed with surprise or joy or sorrow हैन, कस्तो मुड छ त्यही अनुसारले भन्छौँ। र अरू चाहिँ just okay I will tell you एउटा है त, एउटा इक्जाम्पल जस्तै they said They said hurrah, हैन, HURRAH, hurrah, we have won the match, we have won the match, won the match भनेर उनीहरूले भने, भनेर उनीहरूले भने। ठिक छ। अब यसलाई के छ भनेर उनीहरूले खुसीले भनेको हो नि त हैन, हुर्रे भनेर। So they exclaimed with joy भनेर भन्न मिल्यो, अथवा they exclaimed joyfully भनेर भन्न मिल्यो है। They exclaimed joyfully that। अब अरू चाहिँ हाम्रो सेन्टेन्सको जस्तै, अब we छ, they भयो, have won छ, प्रेजेन्ट पर्फेक्ट, had won लेख्ने, they had won the match भनेर लेख्ने, they had won the match भनेर लेख्ने। अनि हामीले यस्तो जुन यो जुन एक्सक्लामेटरी एक्सप्रेसन छ त्यो चाहिँ हामीले हटाउँछौँ अगाडि, यसले चाहिँ फुलफिल गर्छ अनि हामीले हटाउँछौँ है। जस्तै hurrah, what, oh, how, alas जस्तो वर्डहरू चाहिँ हामीले हटाउँछौँ भनेर भने। सो ओके, यो भयो है त। सो हुर्रा भनेको जोईको लागि, एन्ड what, oh, how भन्ने छ, यो चाहिँ के त सरप्राइजको लागि, एक्सक्लेम विथ सरप्राइज भनेर भन्न मिल्यो। अलास भनेको सरोको लागि, ग्रिफको लागि, he exclaimed with grief भनेर भन्न सक्यो है। सो यति कुरा। So I think this is it है त। हाम्रो सबै टाइपको सेन्टेन्सहरू भयो। अब I will send some questions र त्यो क्वेसन सल्भ गरौँ है। Okay, first one is Rasmit said to me I can speak French भनेर छ। सो फर्स्टमा हेर्ने सेड टु मी भनेर छ, सेड टुलाई टोल्डमा लाने, मैले जस्ट सर्टकटमा गरेँ है। So Rasmit told to me, अब I can speak French छ। Okay, just let me write है त। Okay, Rasmit told, sorry told to me होइन है, टोल्ड मी that. अब आई छ भनेपछि ही भयो, he could speak French भयो है, he could speak French भनेर भयो, can कुडमा चेन्ज भयो। Okay, Gambhir said I'm reading a story, Gambhir said that or just Gambhir said मात्रै भन्ने। अब कुन टेन्समा छ त? प्रेजेन्ट कन्टिन्युसमा छ, पास्ट कन्टिन्युसमा चेन्ज गर्ने। अब गम्भीर भनेपछि ही आउने भयो, he was reading a story, he was reading a story भनेर भयो। Next, Kaushal's grandfather said I've planted some peppers भनेर छ। अगाडि Kaushal's grandfather said that भनेर भयो। अब I have planted some peppers भनेर छ। अब कौशलको ग्रान्डफादर भनेपछि ही, अब ही लेखेँ मैले। अब have planted छ, प्रेजेन्ट पर्फेक्ट, अब he had planted लेखेँ है, he had planted some peppers भनेर भयो। Next, 4, Roshan said they went away yesterday छ। So Roshan said that or just Roshan said। अब they भनेर छ, they change हुँदैन है, उनीहरूलाई उनीहरू नै हुन्छ, they भयो। अब went away yesterday भनेर छ। सो went भनेको चाहिँ verb to भयो, verb to केमा चेन्ज हुन्छ? Had plus verb 3 मा। They had gone away। अब yesterday केमा चेन्ज हुन्छ? The previous day मा चेन्ज हुन्छ अथवा the day before मा चेन्ज हुन्छ, the day before मा चेन्ज भयो। Next, Ashish said to me the dots हैन। Okay, Ashish said to me ला आशिष told me भनेर भयो। आशिषले कसलाई भनेको? मलाई भनेको, you भनेर छ, भनेको यहाँ I भनेर हामीले सुरु गर्ने। मे have छ, अब मेलाई माइटमा चेन्ज गर्ने, अरूलाई जस्ताको तस्तै राख्ने है। I might have to stay in bed a bit भनेर भयो। Okay, next, 6, they said we will have developed new fuel by 2030 भनेर छ। So they said we पनि change, sorry, they said we change भयो, we लाई हामीले they मा चेन्ज भयो। सो will केमा चेन्ज हुन्छ? वुडमा चेन्ज हुन्छ, अरूलाई जस्ताको तस्तै राख्ने भनेर भयो। ठिक छ। Okay, next, my sister said I will come as soon as I can भनेर छ। My sister said she would come भयो, she would come भयो, जस्ट हामीले she would come as soon as, okay, come as soon as she could भयो है। लास्टको पनि हेर्नु पर्यो, as soon as she could, I can भनेर छ, I could भयो है। ओके, नेक्स्ट वान के चाहिँ छ त? Okay, Rita said I'm going to Pokhara tomorrow भनेर छ। अब रिता सेड that अथवा रिता जस्ट सेड, अब आई भनेको रिताले भनेको, सी भयो, आम गोइङ भनेर छ, प्रेजेन्ट कन्टिन्युस, यसलाई पास्ट कन्टिन्युसमा चेन्ज गरिन्छ। She was going to Pokhara, she was going to Pokhara tomorrow भनेर छ। अब भोलिको लागि the next day, the following day भनेर भन्नु, the next day, the following day भनेर मैले भने। Okay, Ramesh said she has finished now. अब रमेश सेड that C भनेको अब उनी भयो, अब उनीलाई हामीले केमा पनि चेन्ज गर्न मिलेन। सी has finished छ, present perfect, had finished, had finished then भनेर। Okay, next day. Hari said she is quite charming but hasn't much sense भनेर छ। अब हरि सेड that, मैले छिटो छिटो भने, हरि सेड that, केही नबुझ्नु भएको भने भन्नुहोस् है। ओके, सी छ, is quite charming भनेर छ है, यो चाहिँ प्रेजेन्ट टेन्समा छ। She was quite charming भयो, she was quite charming but अब hasn't much sense छ, अगेन प्रेजेन्ट टेन्स छ, ह्याजलाई ह्याडमा लग्छौँ हामीले, ह्याडन्ट मच सेन्स भनेर भन्छौँ, ह्याजन्ट मच सेन्स भनेर भन्छौँ है। यहाँ चाहिँ does not have much sense भनेर लेख्ने होइन, ह्याडन्ट मच सेन्स नै लेख्ने। 11, girls will say we are very late भनेर छ है। मैले अघि अर्को एउटा भन्न चाहिँ छुट्याएँ। सो यदि रिपोर्टिङ भर्ब है, रिपोर्टिङ भर्ब सिम्पल प्रेजेन्टमा छ, सिम्पल प्रेजेन्टमा छ अर सिम्पल फ्युचरमा छ, सिम्पल फ्युचरमा छ भनेदेखि हामीले टेन्स चेन्ज गर्दैनौँ, टेन्स चेन्ज गर्दैनौँ भनेर भन्ने। अब we are very लेटलाई we are very late नै हुन्छ, तर गर्ल्स भनेर छ, that's why girls will say they are very late भनेर हुन्छ, they are very late भनेर हुन्छ। यति कुरा चाहिँ ख्याल गर्नु पर्यो। Okay, next one. People say it will rain tomorrow. Again simple present छ, केही पनि चेन्ज हुँदैन। People say, okay, people say, okay, people say नै लेख्ने। People say that, you can add that it will rain. अब tomorrow चाहिँ चेन्ज गर्ने, it will rain the next day भनेर भने, it will rain the next day भनेर भने। त्यही the geography teacher say Nepal is a mountainous country. Universal truth छ, युनिभर्सल ट्रुथलाई हामी चेन्ज गर्दैन, जस्ट जस्ताको जस्तै the geography teacher say that Nepal is a mountainous country भनेर भन्ने। Again 14, she said water freezes at 0 degree Celsius, universal truth. She said that water freezes at 0 degree Celsius, यसमा पनि चेन्ज भएन। He said barking dog seldom bites भनेर छ, भुक्ने कुकुरले टोक्दैन भनेर छ। Again he said that barking dog seldom bite भनेर भन्ने, यसको पनि कुनै पनि चेन्ज भएन भनेर भयो। अब यतिसम्म कसैले केही नबुझ्नु भएको छ, गाह्रो साह्रो अप्ठ्यारो केही छ भनेदेखि सोध्न सक्नुहुन्छ।